82 फाल्गुन 21 गते सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बल नेपालका 36,900 जनशक्तिका अतिरिक्त 77 जिल्लाबाट 15,000 निर्वाचन प्रहरी छनौट गर्ने भन्ने हामीलाई चाहिँ म्यान्डेट प्राप्त थियो। यस सम्बन्धमा विस्तृत अघि नेपाल प्रहरी महानिरीक्षकज्यूले पनि यो राखिसक्नु भएको छ। सेम प्याटर्नमा चाहिँ बजेट निकासा भएको छ। सेम तरिकाले, उस्तै तरिकाले सम्बन्धित जो निर्वाचन प्रहरी छ भर्ना भएको उहाँहरूकै नाममा चाहिँ रकम सिधै डिस्ट्रिब्युट भएर गएको छ। उहाँहरूलाई दिने पोसाकको सन्दर्भमा सङ्गठनको कुनै पनि खरिद प्रक्रियामा चाहिँ सङ्गठनको इन्भल्भमेन्ट छैन, किनभने छोटो समयमा अघि सचिवबाट पनि त्यो कुरो आइसक्यो, छोटो समयमा भर्ना गर्नुपर्ने, त्यसपछि तालिममा पठाउनु पर्ने र तत्कालै निर्वाचनमा खटाउनु पर्ने परिवेशमा त्यो किसिमको तरिकाबाट यसको चाहिँ रकम विनियोजन भएको र बाँडफाँड भएको हुँदा सङ्गठनमा प्राप्त भएको, किनभने सङ्गठनले सशस्त्र प्रहरी बलले जम्मा 15,000 मात्रै निर्वाचन प्रहरी भर्ना लिएको हो, त्यसमा चाहिँ कुनै किसिमको अनियमितता र इन्भल्भमेन्ट सङ्गठनको यसमा छैन। यो पुनः म चाहिँ अनुरोध गर्न चाहन्छु। सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 सार्वजनिक खरिद अनुगमन कार्यालयबाट जारी भएको बोलपत्र सम्बन्धी कागजात लगायतका नियम कानुनलाई पूर्ण रूपमा पालना गरी खरिद कारवाही नियमसङ्गतै भएको तथा सार्वजनिक खरिद ऐन 2063को दफा 49 र सार्वजनिक खरिद नियमावली 2064को परिच्छेद 10मा व्यवस्था भएको पुनरावलोकन सम्बन्धमा ऐन नियमावलीको नियम 100 र 101मा व्यवस्था भए बमोजिम उजुरीकर्ताले सार्वजनिक खरिद अनुगमन कार्यालय तथा यस कार्यालयमा कुनै पनि लिखित अथवा मौखिक निवेदन उजुरी पेश नगरेको नभएको बेहोरा समेत अनुरोध गर्न चाहन्छु।